रवि लामिछाने विरुद्धको मुद्दा सर्वोच्चको रिट टुंगिएपछि मात्रै फिर्ता हुने नहुने निर्णय हुने रूपन्देही अदालतको भनाई। लामिछाने विरुद्ध पेश भएको आरोपपत्र संशोधनको निवेदन पेश गर्न सरकारी वकिललाई आदेश। बालेन शाह घरदैलो गर्दै पुगे बझाङ, भोलि बाजुरा जाने तयारी। गगन थापाले सर्लाही 4 र काठमाडौँमा सम्पर्क कार्यालय खोल्ने, मतदाताको समस्या बुझ्न विज्ञ टोली परिचालन गर्दै। हर्क साम्पाङद्वारा निर्वाचन आयोगलाई स्पष्टीकरण, चुनाव प्रचार गर्न केटाकेटीको सहारा लिनु नपर्ने भनाई। उपत्यकाका विभिन्न धार्मिक स्थल दर्शन गर्दै उज्यालो नेपालको चुनावी यात्रा सुरु। जनताबाट प्राप्त समर्थन र हौसलाका आधारमा आफूहरूले मत पाउने कुलमानको विश्वास। निर्वाचन आचार संहिता उल्लंघनमा 21वटा स्पष्टीकरण सोधियो, 5वटाको जवाफ प्राप्त, बाँकीका लागि ताकेता। पूर्व प्रधानमन्त्री माधव नेपाल अस्पताल भर्ना, रुगाखोकी र ज्वरोको समस्या देखिएपछि केही दिन अस्पतालमै आराम गर्नुपर्ने। हाजिर जमानीमा छुटे युवराज सफल, भन्छन् असली बाघलाई खोरमा थुनेर राख्न सकिन्न। काठमाडौँको मूलपानी क्षेत्रमा लुटपाटमा संलग्न 10 जना पक्राउ, पक्राउ गर्ने क्रममा प्रहरीको गोली लागेर एकजना घाइते।